मुलुकी अपराध संहिता ऐनमा कतिपय कसुरलाई जघन्य कसुरको रूपमा परिभाषित गरिएको छ। यस्ता कतिपय अपराधसँग सम्बन्धित अपराधी जीवित रहेसम्म कैद भुक्तान गर्नुपर्नेछ। आजीवन कैद नयाँ व्यवस्था हो। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार यस्ता 6वटा अपराध गरे जीवनभर जेल बस्नुपर्नेछ। 1. क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारे। 2. वायुयान अपहरण गरी विस्फोट गरी ज्यान मारे। 3. अपहरण गरी वा शरीर बन्धक लिई ज्यान मारेको। 4. सार्वजनिक रूपमा उपयोग हुने पेय वा खाद्य पदार्थमा विष हाली ज्यान मारेको। 5. कुनै जात जाति वा सम्प्रदायको अस्तित्व नै लोप गर्ने जाति हत्या गरेको वा गर्ने उद्देश्यले कसुर गरेको वा 6. जबरजस्ती करडी गरी ज्यान मारेको। माथि उल्लेखित अपराध बाहेकका अन्य अपराध सम्बन्धीको जन्म कैदमा भने 25 वर्ष कैद सजाय हुनेछ। अपराध संहिताको सजाय र अन्तरिम क्षतिपूर्ति सम्बन्धी व्यवस्थाका अन्य प्रावधानहरू। एकीकृत सजाय बापत डेढी सजाय हुने। यस दफा अनुसार एकीकृत कसुर बापत डेढी सजाय हुने व्यवस्था छ। यो भनेको अदालतबाट फैसला हुँदाका बखत कुनै व्यक्तिले एउटै वारदातामा एक भन्दा बढी कसुर गरेको वा भिन्न भिन्न वारदातामा भिन्न कसुर गरेको ठहर भएमा त्यस्तोलाई एकीकृत कसुर मानिनेछ। यस्तो कसुरदातालाई सजाय दिँदा त्यस्तो कसुरको अधिकतम सजाय र त्यसको आधा थप गरी डेढी सजाय हुनेछ। जघन्य र पटके कसुरदार। कुनै व्यक्तिले कसुर गरे बापत भुक्तान गरेको वा माफी मागेको 5 वर्षभित्र अर्को जघन्य वा गम्भीर अपराध गरे यसलाई जघन्य वा पटके कसुरदार मानिनेछ। यस्तो कसुरमा पछिल्लो पटक गरेको अपराधमा हुने सजायको दोब्बरसम्म सजाय हुनेछ। बालबालिकालाई कम सजाय। कानुन बमोजिम कसुर ठहरिने कुनै पनि काम गर्ने व्यक्ति कसुर गर्दाका बखतमा 10 वर्ष पुगेको रहेनछ भने उसलाई कुनै सजाय हुने छैन। 14 वर्ष मुनिका बाल बालिकालाई भने बढीमा 6 महिना कैद सजाय गर्न सकिने वा कैद नगरी 1 वर्षसम्म सुधार गृहमा राख्न सकिने व्यवस्था छ। यस्तै 16 वर्षभन्दा मुनि उमेरकोलाई कसुरमा सजाय तोकिएको भन्दा आधा र 18 वर्षभन्दा कम उमेरकालाई भने कुल सजायको 2/3 सजाय हुनेछ। यस्तै जरिवाना बापत कैद गर्न सकिने, सजाय छुट दिन सकिने र अन्तरिम क्षतिपूर्तिको लागि आदेश दिन सक्ने लगायतका व्यवस्था पनि यस परिच्छेदमा समेटिएका छन्। राज्यको कानुन मान्नु हरेक नागरिकको कर्तव्य हो। त्यसैगरी कानुनको जानकारी पाउनु हरेक नागरिकको अधिकार हो अनि मिडियाको धर्म पनि। त्यसैले सार्वजनिक जानकारीका लागि हामीले यो स्तम्भ सुरु गरेका छौँ। तपाईलाई कुनै कानुन विशेषको जानकारी चाहिएको छ भने हामीलाई सम्पर्क गर्नुहोला।